दुईटै गर्नुपर्ने हो भारत सरकारले, किनभने करोडौँ रुपियाँ यो प्रोजेक्टबाट कमाइरहेका छन् एनएचपीसीले। डाइरेक्ट जवाब त्यता हो। जीटीएले एनएचपीसीको कान पक्रेर कटघरामा ल्याउनु पर्ने हो कि होइन? सेन्ट्रलका राजु विष्टले कान पक्रेर ल्याउनु पर्ने हो कि होइन? यदि त्यही जनताको लागि हो भने त्यही टिस्टावासी, त्यही बाढ पीडितहरूको भोट पाएर जीटीएका चेयरमा बस्ने अनित थापाज्यूले गर्नु नै पर्ने हो भने त्यसो गर्नुपर्ने हो कि होइन? राजु विष्टले त्यही भोट पाएर दोस्रोचोटि सांसद बन्ने राजु विष्टले एनएचपीसीको कानमा एनएचपीसीलाई निमोठेर यो टिस्टा बाढ पीडितहरूलाई यो न्याय दे भन्नुपर्ने हो कि होइन? बाढ पीडितहरू रुँदै हात जोड्नुपर्ने अवस्था कसले निम्तायो त आजसम्म? हामीले हो, पत्रकारहरूले हो? हामीले त बारम्बार यो सोध्दैछौँ हामी। नमस्ते, म उमेश परियार फेरि पनि आएँ। धेरै मानिसहरूको निम्ति यो अनुहार काँडा भएर बित्छ होला, कसिङ्गरै भइरहेको होला, तर केही छैन। म कसिङ्गर भएर यदि कुनै गाउँको कुनै ठाउँको भलो हुँदैछ भने म हजार ठाउँमा हजार आँखाहरूको निम्ति कसिङ्गर हुन चाहन्छु। म हजार मान्छेहरूको श्रापै हुन चाहन्छु कि मैले श्राप खाँदा, मैले गाली खाँदा, म कसिङ्गर हुँदा कुनै मानिसहरूको, कुनै व्यक्तिको, कुनै ठाउँको भलो हुन्छ भने म मर्न पनि तयार छु। मलाई हजार कुट्नु खोज्नु हुन्छ भने पनि म हजारचोटि कुटाइ खान तयार छु। सन्दर्भ आज टिस्टा, जुन टिस्टामा चाहिँ मैले च्यालेन्ज गरेको थिएँ जीटीएका मुख्य कार्यपालदेखि लिएर सिपिआरओ, पञ्चायतका चेयरम्यान, भाइस चेयरम्यान लगायत सम्बन्धित निकायका विशेष ती व्यक्तिहरूसित मेरो च्यालेन्ज थियो उहाँहरूलाई टिस्टामा जुन भइरहेको छ के यो सही भइरहेको छ त? यदि सही भइरहेको छ भने उहाँहरूले सही बताइदिनु पर्यो। मेरोमा दुईटा क्वेसन थियो, त्यो दुईटा क्वेसन चाहिँ सिधै आएर टिस्टावासीको निम्ति थियो, मेरो निम्ति होइन नि, फेरि हाइवेवासीको निम्ति थियो, मेरो निम्ति होइन व्यक्तिगत। आज जे भयो टिस्टामा हुनु पनि यस्तै हुन्छ, थाहा छ मलाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा युवा शाखाले मलाई खेदौरी लगाए, उमेश डराएर भाग्यो। दुईटा प्रश्न सोध्न आएको थियो, भक्कु जवाब भेट्यो, केही छैन। मैले खोजेको प्रश्नको उत्तर त मैले पाइनँ, अनि जुन प्रश्नको उत्तर म जनता समक्ष राख्छु भनेर त्यहाँ पुगेको थिएँ त्यो पाइनँ। भन्नुको मतलब आएनन् उनीहरू, म एक्लै पुगेँ। अनि त्यो न्युज कभर गर्न पत्रकार साथीहरू दुईजना, प्रदीप लोहागुन अनि मनोज बोगटी, पछिबाट SB07 अनि अर्को एकजना साथी आउनुभएको थियो। जे भयो त्यहाँ नर्मली केही छैन, त्यसलाई डिस्कस पनि भन्दिनँ, त्यसलाई त्यो बाजाबाज पनि भन्दिनँ। उहाँहरूको कुरा राख्नु भनेर भन्नुभएको थियो, तर मैले राखिनँ, किनकि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीसँग मलाई कुनै सरोकार छैन। मैले पार्टीलाई त्यहाँ दोस्याएको छुइनँ, मैले जनप्रतिनिधिलाई दोस्याएको छु, मैले जीटीएलाई भनिरहेको छु के गर्नुपर्ने के गरिरहेको छ के त भनेर। तर म बुझ्छु साथीहरूलाई प्रेसर हुनसक्छ, दबाब हुनसक्छ त्यही ठाउँमा आएर। अनि टिस्टा किन भन्नुहुँदै थियो, त्यहाँ बिचमा भिडियो हेर्नु होला, कट गरिरहेछ भिडियोहरू, केही छैन। मैले पनि त बोलेको हुनसक्छु नि त होइन, त्यो बोलेको भिडियो खै त। मेरो सवाल यति नै हो, टिस्टा चाहिँ मेन अहिले पोइन्ट बनिएको छ नि त। देखाउन चाहन्थेँ म टिस्टाको जनता अघि राखेर उहाँहरूलाई सोध्न चाहन्थेँ यो प्रश्नको जवाब, ताकि बाहिरका मानिसहरूलाई देखाउनु भन्दा पनि मलाई टिस्टाकै मानिसहरू समक्ष त्यति बेला लाइभ सुनाउन चाहन्थेँ म जम्मै जनताको अघि। मलाई पुलमा उहाँहरूले आउनु भन्नुहुँदै थियो, तर मैले पुलमा मानिनँ, म बजारमै जान्छु भनेर म एक्लै बजार पुगेको हुँ। पहिले एक्लै बजार पुगेको हुँ, एक्लै मैले भनिरहेको छु होइन। अनि उहाँहरूले भन्नुभयो यदि अब जवाब चाहिएको हो भने यहाँ टिस्टामा बेसी उयो नबनाऊ, सबको उयो भइसक्यो, यहाँ नराम्रो भइसक्यो। उहाँहरूको लाइन पनि ठिकै होला त्यो हिसाबले। हुनु पनि टिस्टामा अब राम्रो के चाहिँ भएको छ त लु भन्नुहोस् त, सबै देखिरहनु भएको छ त। राम्रो त्यति उहाँहरूले भन्नुभयो नि, हाई स्कुल बनिँदैछ, बनियो, अझै बनिन्छ अरे, भात बाँड्यो अरे, रासिन पानी दियो अरे, इलेक्ट्रिक बिल दियो अरे, त्यो दिनुपर्ने गर्नुपर्ने हो। टिस्टा स्कुल बनिनुपर्छ भनेर उमेश जतिको कुनै पनि पत्रकार कुदेको थिएन। टिस्टा हाई स्कुल बनिनुपर्छ, टिस्टा हाई स्कुलको देवल भत्किँदादेखि लिएर टिस्टा हाई स्कुलको यो श्रेणी कक्षाहरू यति यसरी चुँदैछ भनेर तपाईँहरूले भन्नुहोस्। टिस्टामा यो स्कुललाई लिएर उमेश परियार जतिको पत्रकारहरू, कुनै पत्रकारहरूले त्यतिको कन्टिन्यू न्युज कसैले गरेन। त्यसकै फलस्वरूप दबाब भयो, टिस्टामा स्कुल बनियो। मलाई धन्यवाद दिनु पर्दैन नि, मेरो काम त्यही हो, बनियो त। नबनिएको ठाउँमा बनाउनु पर्छ भनेर हामीले देखाइसकेपछि बनियो त बनियो नि, बनाउन लागि राखेको हो नि त, बनाएको न्युज किन गर्ने? बनायो नि, बनायो, सबले देखिरहेको छ त। मनबाट उहाँहरूलाई धन्यवाद दियो त। बाटो बनिएको छैन, म न्युज देखाउँछु, बाटो बनाओस् न, धन्यवाद दिन्छन् मनमा नै, आहा फेरि अर्को सत्तामा तपाईँहरू आउनुहुन्छ। जहाँ बनिएको छैन, जहाँ पुगेको छैन, जहाँ हुनुपर्ने त्यो अभाव देखाउने पत्रकार हो उमेश परियार। अलिक मजाले घुमाएर बुझ्यो भने त तपाईँहरू त सत्तामा बसिबस्नुहुन्छ नि। अरे कहाँ के पुगेको छैन, जम्मै ठाउँ के के भएको छ। जीटीए मुख्य कार्यपाल अनित थापालाई थाहा छ होला के के भइरहेको छ उहाँको जीटीए एरियाभित्र, थाहा छ होला? थाहा छैन नि उहाँलाई। कति त माथिबाट परियोजना आउँदा आउँदै बिचबाट हराउँछ होला बिचरा, उहाँलाई के थाहा। जसरी केन्द्रबाट एउटा कुनै परियोजना आउँदै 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 गाउँमा आइपुगेको कति हुन्छ, अलिकति हुन्छ। सयभरि त्यस्तै त हो, बाँडिँदै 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 तल आएपछि कति हुन्छ, यति हुन्छ। मेन मुद्दा यहाँ हो। तर राम्रो काम गरे, ह्यान गरे, त्यान गरे, मलाई त्यो चाप्लुसी गर्नु पनि छैन। मैले भनिहालेँ, म स्ट्रेट एन्ड फरवर्ड मान्छे हुँ। दुईटा प्रश्न थियो मेरोमा, जुन प्रश्न चाहिँ टिस्टा बाढ पीडितहरू, टिस्टावासी अनि रम्फूदेखि लिएर सिधै सेवकसम्मका मानिसहरूको हितको निम्ति हो। मेरो दुईटा प्रश्न चाहिँ थियो, केवल उनीहरूको निम्ति, किन यस्तो भइरहेछ यहाँ भनेर। त्यो प्रश्न म कुनै दिन गर्नेछु, यथावत छ। उमेश परियारलाई खेद्यौँ, उमेश परियार भाग्यो, उमेश परियारले झन्डै धुलाई खायो, यो इत्यादि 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 कुराले टिस्टा सुन्दर हुन्छ भने, सुरक्षित हुन्छ भने गला थापिदिन्छु, गला उमेश परियारको गला छिनेर टिस्टा सुरक्षित हुन्छ, प्रोटेक्सन वाल हुन्छ, बनिन्छ दर्रो भन्यो भने गला थापिदिन्छु म। मैले भनिहालेँ त, म टिस्टामा हाम फाल्दै निस्किँदै गर्ने मान्छे होइन म। अनि मैले व्यक्तिगत स्वार्थको लागि काम गरेको छुइनँ, मैले कुनै पार्टीको क्याडर भएर काम गरेको छुइनँ। तपाईँहरूले दोस्याउनुहुन्छ भाजपाको यो कुनै के को हो यो तपाईँहरूको भन्ने कर्तव्य हो, तपाईँहरू भन्नुहुन्छ, त्यसको निम्ति मेरो केही छैन। हामी तपाईँले त भनिरहेको छ, इभन हामीलाई पेसोकमा मिटिङ हुँदैछ भनेर खबर दिने को? विशाल राई टिस्टे। आज उहाँले नै मलाई विरोध गर्नुहुन्छ, उहाँले बोलाउनु भएको जुन न्युजले गर्दाखेरि चाहिँ हामीले पिटाइ खायौँ, जुन न्युज कभर गर्नु जाँदाखेरि खबर कसले दिएको? उहाँले नै हो। अनि अहिले आएर चाहिँ म कसको लागि गर्छु? टिस्टा मेरो परिवार छैन, टिस्टा मेरो आँगन होइन, टिस्टा मेरो स्कुल होइन, जम्मै उनीहरूको निम्ति त म गरिरहेको छु। भोलिको टिस्टा कस्तो देख्दैछु त हामीले? तपाईँहरूले आज अलिकति काम पाउनुहुन्छ होला, अलिकति के हो खुसी हुनुहुन्छ, तपाईँहरूको लाइन हो। तपाईँहरू जुन पार्टीमा बस्नु भएको छ त्यो सत्तामा छ, तपाईँहरूले काम पाउँदैन, हेन त्यो पार्टीलाई माथि लानुपर्छ, प्रेसर आउँछ, हो तपाईँहरूको प्रेसर हो, म सुनिदिन्छु। तर यो नसोच्नुहोस् कि तपाईँहरूलाई टिस्टावासीलाई लिएर प्रोपागन्डा गरिरहेछ भनेर। जाँदा जाँदै म तपाईँहरूलाई एउटा होमवर्क दिन्छु, लु साँच्चै यदि तपाईँहरू काम गर्नुहुन्छ भने, म भिडियो हेर्दै थिएँ, एउटा होमवर्क दिन्छु, यो भिडियो हेर्नुहोस् पहिला।
किए थे, तो हमको अलग करके कुछ नहीं बताना है।
नहीं, आप लोग का जीरो त्रिवेणी तक है बोल के सबने बोला है, है ना? आप लोग के तरफ से भी है।
हम लोग ऑलरेडी देखिए ये
अगर जीरो त्रिवेणी तक है तो वो रिजर्व एरिया का जितना भी वहाँ पे या कोई भी क्षति होगा, उसका डेवलपमेंट करने के लिए कौन जिम्मेवारी रहेगा?
अगर हमारा रिजर्वर एरिया में जो भी आएगा, ठीक है, अगर रिजर्वायर के कारण कुछ हो रहा है और रिजर्वायर को प्रोटेक्ट करना है, वो एनएचपीसी की जिम्मेदारी है।
हाँ, टोटल एनएचपीसी का है ना?
एनएचपीसी अपना रिजर्वायर एरिया तक करते हैं, लेकिन रोड नहीं करता है।
हाँ, रोड की बात नहीं है, रोड की बात नहीं है।
इसमें एक कंफ्यूजन है।
वही आप लोग का रिजर्व एरिया में टिस्टा का जितना विलेज है अभी वो फ्लैश फ्लड में बहा था, वो सब रिजर्व एरिया में आता है। अब आप क्या करेंगे?
हम इस मामले में हमारा बहुत क्लैरिटी है।
और हम लोग जो है जितना एरिया में हमारा हुआ है अभी तक जो जीटीए की तरफ से आया है वो हम प्रोसेस कर रहे हैं।
तो ये सर Process के लिए तो जीटीए को जो देखने का दरकार नहीं है, आप लोग खुद करेंगे ना एनएचपीसी।
Thank you. ठीक है, ठीक है, ले लीजिए, माइक ले लीजिए।
भिडियो हेर्नुभयो। एनएचपीसी टिएलडिपी 3 अनि टिएलडिपी 4 का एचओपी को हेड अफ प्रोजेक्ट एचओपी को बयान हो यो। अब हेर्नुहोस्, तपाईँहरू भन्नुहुन्छ टिस्टा चाहिँ रिजर्भ एरियाभित्र पर्छ, टिस्टा बजार। किशोर प्रधान दाजु, विशाललाई जम्मैले भन्छन्, टिस्टावासी के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरू के भन्नुहुन्छ? यो ड्यामको रिजर्भ पानी एरियाभित्र पर्छ कि पर्दैन त? यदि रिजर्भ एरियाभित्र पर्छ भने अब यहाँ एचओपीले के भनेका छन्? ड्यामको एनएचपीसी को ड्यामको रिजर्भ एरियाभित्र जे क्षयक्षति हुन्छ नि त्यो बनाउने काम कसको हो त? एनएचपीसी, खुद एनएचपीसीले गर्छ भनेर भन्नुभयो नि यहाँ। लु परेन, परेन, उहाँले भन्नुहुँदैछ गेलखोला। के सही हो गेलखोला? तपाईँहरू त्यो खोट्याउनुहोस् पहिला, यो निकालिदिएको छु मैले, खोट्याइदिएको छु। अघि मैले त्यो कुरा गर्दा एनएचपिसीलाई गएर सोद्धा, म एनएचपिसीलाई गएर किन सोध्नु, मैले त कुरा निकालिदिएँ त। अब तपाईँहरूको सिधै विरोध कहाँ हुन्छ? यो त तेरो ड्याम यस जिरोभित्र पर्छ, त्रिवेणी होइन? तपाईँहरूले भन्दै गर्नुभएको जिरो त्रिवेणी के ढाँट्नु भएको तपाईँहरूले? यदि ढाँट्नु भएको होइन भने तपाईँहरूको डल्लै टिस्टा चाहिँ यो रिजर्भ एरियाभित्र पर्छ, त्यहाँ भएको जम्मै क्षयक्षति चाहिँ जिटिएलाई टाउको दुखाइ बस्नुपर्ने दरकारै छैन, सिधै एनएचपिसीले बनाउनु पर्छ। रिजर्भ एरियाभित्र जे जति हुन्छ, मैला जामिएकोदेखि लिएर भत्किएकोदेखि लिएर घर भत्किएकोदेखि लिएर तानिएकोदेखि लिएर जम्मै एनएचपिसीले गर्नुपर्छ भनेर एचओपीले बयान दिए त, दियो होइन? लु ठिकै छ, गेल खोलासम्म पर्छ अरे, फेरि जिरो माथि पर्दैन, यत्रो पानी जामिरहेछ, त्यो के हो त? ठिकै छ, मानिलिउँ गेल खोलासम्म पर्छ अरे। यदि गेल खोलासम्म पर्छ भने अहिले टिस्टालाई लिएर सर्वे मात्रै किन त त्यसो भए? खोइ मल्ली, खोइ भालु खोला, खोइ किर्ने, खोइ रम्फू, त्यो चाहिँ जिटी एरियाभित्र पर्दैन त? त्यसो हो भने एनएचपिसीलाई लिएर दबाब टिस्टालाई मात्रै किन त? त्यसो हो भने टिस्टालाई मात्रै किन त? उनीहरूले भनिरहेछन् जिरो त त्यहाँ हो भनेर, जिरो गेल खोला पऱ्यो भने त डल्लै हो माथि त, टिस्टादेखि लिएर माथि डल्लै त अब एनएचपिसीले गर्नुपर्ने सर्वे, त्यसलाई मात्रै लिएर सर्वे किन त? यहाँ केन्द्रको जलशक्ति मन्त्रालय पनि छ, केन्द्रले पनि हेर्छ नि त टिस्टा खोला मेन टिस्टा जुन छ त्यो त सेन्ट्रलको अधीनस्थ हुन्छ, सिडब्ल्युसीमा आउँछ कि आउँदैन भन्नुहोस् त? त्योपट्टि खोइ त दबाब खोइ, अनेकौँ छ कुराहरू। अझै पस्दै गयौँ भने सिक्किम माथि पस्यो भने अनेकौँ छ। जिटीले कहाँ कहाँ गर्नु पर्थ्यो, कहाँ कहाँ भन्नु पर्थ्यो, ती कुराहरू गर्नु थियो। राहत शिविरको तपाईँहरूले भन्नुहुन्छ राहत शिविरको मानिसहरूलाई भात खुवायो, स्कुलमा के नानीहरूलाई ड्रेस दियो, के दियो, हेन दियो, किन जिटिएलाई मात्रै भन्नु? सबैभन्दा बेसी कसले गरेको छ? सङ्घ संस्थाहरूले गरेको छ कि छैन? अन्तिमसम्म आएर सङ्घ संस्थाहरूले व्यक्ति व्यक्तिलाई पैसा पनि दियो। अब भनिबसौँ भने त कृषक कल्याण सङ्गठनले नानीहरूलाई स्कुलमा पैसा दियो, ड्रेस लाउने पैसा दियो, खाता किन्ने किताब पैसा दियो, अरू विभिन्न बाहिरबाट मेरै एकाउन्टमा धेरै मानिसहरूले पैसा पठाइदियो। खै त्योहरू हामीले त्यस्तो उयो गऱ्यौँ? गरेनौँ त। दुनियाँ मान्छेले गरिरहेछ त। जिटिएले गर्नुपर्ने चाहिँ काम के त? ठुलो काम हो नि त। दुइटै मात्रै काम दिएको थिएन, एउटा स्थायी एउटा अस्थायी काम थियो। अस्थायी काममा उहाँहरूलाई तत्काल रिहेबिलिटेसन गरेर बस्नुपर्ने, कहाँनिर रिलिफ राख्नुपर्ने, उहाँहरूलाई एकदम सुरक्षित गरेर। अहिले हेर्नुहोस् त बाढी पीडितहरूको अवस्था, त्यो सार्वजनिक भवनमा राखिएको छ, जुन सार्वजनिक भवनमा माथि कार्यक्रमहरू हुने गर्छ, त्यहाँदेखि फेरि मुनि सारिएको छ। कस्तो अवस्थामा बसेको छ? अहिले तपाईँहरू भन्नुहुन्छ सार्वजनिक भवनमा बसेकाहरूलाई बिजुलीको बिल दिएको छु, ह्यान गरेको थिएँ, दिनै पर्छ त, दिनु पर्दैन। सरकारबाट भनिसकेपछि त अब रासिन हामीले फ्रीमा खाइरहेछौँ, त्यो त दिनै पर्ने हो नि त। कसरी हाम्रो रेभेन्यू गइरहेछ, हामीले हरेक ठाउँमा ट्याक्स तिरिरहेछौँ, त्यो घुमेर आएर हामीले खाएको त हो। किन राखेका हौँ त हामीले? जिटिए हामीलाई किन दिएको हो त? त्यो गर्नको लागि त राखेको हो त। यदि गरेन भने पो प्रश्न हुन्छ त यहाँ। आज कुन अवस्थामा बसिरहेछ उनीहरूको मनमा? तपाईँहरू पो घरमा बसिरहनु भएको छ त।
तपाईँहरू घरमा बसिरहनु भएको छ, अनेकौँ छ, तर तपाईँहरूसित कुनै सरोकार छैन, मेरो कुनै सरोकार छैन। मलाई जब जब बाढ पीडितहरूले आफूमाथि अन्याय भएको कुरा मलाई भिडियो पठाउँछ, म न्युज गर्छु। मलाई फिल्डमा जब न्युज गर्नु बोलाउँछ म आउँछु, मलाई भागो प्रमोले बोलाउनु पर्दैन। आज जनताले, टिस्टाको जनताले मलाई त्यहाँबाट जा भनेको होइन, भागो प्रमोका कार्यकर्ताहरूले जा भनेको हो। मलाई टिस्टा अशान्त गर्नु थिएन, म झगडा पर्नु पनि गएको होइन, अनि मलाई झगडा पर्नु पनि आउँदैन, कुस्ती खेल्नु पनि आउँदैन मलाई। म बुझकी छु, म एक्लै आएँ, म जम्मैलाई बोलाएको थिएँ मैले, तर कोही आएन। म एक्लै गएँ, एन्सर पाइनँ, म चुप लागेर फर्केँ। अनि यहाँ के अरे रवि झोडा त्यहाँनिर आइपुग्दाखेरि HV07 को साथीहरू आउनुभयो। के भयो त त्यहाँ? म त त्यहीँ पनि यो कुरा त भन्नु सक्थेँ, यति कुरा त आयो, केही पनि भएन, आएन उनीहरू, सक्यो। तर खै त भिडियो बनाउनु भयो उहाँहरूले, हाल्नुभयो, केही छैन त्यसो, मलाई दुःख मन पनि छैन। मैले भनिहालेँ त, उमेशलाई हजारपल्ट तपाईँहरूले नराम्रो देखाएर तपाईँहरूको भलो हुँदैछ भने देखाउनुहोस्, एकदम देखाउनुहोस्। तर जुन सत्तालाई, जुन सरकारलाई, जुन प्रशासनलाई, जुन पार्टीलाई त्यहाँ पुर्याइयो नि गर्नको निम्ति भनेर, तर अहिलेसम्म के गरेको छ त? खासै के गरेको छ? खै सर्वे रिसर्वे हुन्छ भनेको खै कस्तो हुन्छ रिसर्वे? हामीलाई जस्तो भन्छ हामी त्यस्तै देखाउने हो। टिस्टा संरक्षण मञ्च पनि टिस्टाकै हो, अनि यहाँ कुदिरहेका जति पनि साथीहरू छन् भागो प्रमुख होइस अरूको सबै टिस्टाकै हुन्। अब उहाँहरू मुख फेऱ्यो भने मेरो के दोष? टिस्टा संरक्षण मञ्चबाट किशोर प्रधान दाजुहरू, सुवीर दाजुले भनिरहेका थिए के भिडियो पनि छ, डिएमको हस्तक्षेपमा चाहिँ रिसर्वे हुनुपर्छ भनेर। अब हुन्छ त डिएमको हस्तक्षेपमा रिसर्वे? त्यो हुनेवाला छ त? बताउनुहोस्। यदि यो पालि हुने होला सर्वे पनि डिएमको हस्तक्षेपमा भएन भने के गर्छ होला त टिस्टा संरक्षण मञ्चले? प्रश्न उठ्छ कि उठ्दैन यहाँ? फेरि त्यस्तै कुखुराहरूको जस्तो 22 लाख र 26 लाख रुपियाँ हालिने हो त कि कस्तो हो त? त्यस्तो समस्या नहोस् भनेर अगावै हामी यसरी सचेत गराउँछौँ, हामी अगावै मानिसहरूलाई भन्दै जान्छौँ हामी। कस्तो हुन्छ त यदि रिसर्वे नै भयो भने, रिसर्वे नै हुनेवाला छ भने अगाडि जुन दुईजना आएर पैसा तिरी तिरी ल्याइएको दुईजना जुन सर्वेहरू थियो त्यो सर्वेले गरेको रिपोर्टमा असन्तुष्टि जाहेर गरेका छन् टिस्टावासीले। त्यो दुईजना सर्वेहरूलाई कटघरामा हाल्नु पऱ्यो कि परेन जिटिएले? तैँले गरेको सर्वेमा यस्तो हुँदैछ, मानिलिएनन् मान्छेले, कसरी गरिस् तैँले सर्वे, कसरी तैँले आँकडा निकालिस् भनेर जिटिएले प्रश्न सोध्नु पर्ने हो कि होइन जनता अघि उनीहरूलाई दुईजनालाई? अब को आउँछन् त रिसर्वेको लागि? फेरि अर्को कम्पनी को आउला, अर्को नयाँ सर्वेयर को आउला त? यहाँपट्टि ठुलो प्रश्न चिन्ह छ। मेरो सवाल टिस्टालाई मात्र होइन, आज हेर्नुहोस् रम्फूदेखि लिएर सेवकसम्मका मानिसहरू त्राही त्राही छन्। भोलिको भविष्य कालीझोडा, कालीझोडा ठिक मुनि ड्याम छ, यस्तै रिजर्भ एरियामाथि कालीझोडा छ। आज रिजर्भ एरियामाथि टिस्टामा यस्तो आपदा हुँदा टिस्टाले क्षतिपूर्ति पाएन भने, एनएसपिसीले दिएन भने, यत्तिकै टार्यो भने भोलिको दिनमा कालीझोडालाई पनि यस्तो पर्छ कि पर्दैन? पर्छ कि पर्दैन यस्तो भोलिको दिनमा? त्यही भनेर आज टिस्टाले जितेको छ भने भोलि 27 मेलले पनि जित्छ, भोलि रम्बीले पनि जित्छ, बिस्मेलले जित्छ, सेवकले जित्छ, कालीझोडाले जित्छ। पहिले जित्नु पर्यो। जसरी टिस्टाले जितेको छ नि त्रिवेणीको माथि रङ्गितमा प्रोजेक्ट हुँदाखेरि यी विशाल साथीहरू नै हुन् त, यी किशोर दाजुहरू नै हुन् त, यी टिस्टावासी नै हुन् त सोइल टेस्टिङ रोक्ने। किन त्यहाँ प्रोजेक्ट हुँदाखेरि त्रिवेणी मर्छ, टिस्टा मर्छ भनेर भनिरहेको हो त। तर खोइ आज त्यही हेर्नुहोस् त, जुन त्रिवेणीलाई तपाईँहरूले बचाउनु भयो त्यति बेला, आज त्यो त्रिवेणी मर्यो त। अब त्यो त्रिवेणीलाई कसरी बचाउने त? अब त्यो टिस्टालाई कसरी बचाउने त? छोडिदिनु भएको यो कुराहरू, बिर्सिदिनु भएको, त्यतापट्टि मात्रै नसोच्नुहोस्। नेगेटिभ न्युज, नेगेटिभ होइन, नेगेटिभ आँखाले हेऱ्यो भने नेगेटिभ देख्छ। अलिकति गम्भीर भएर हेर्नुहोस्, हामीले भनिरहेको कुरा गम्भीर हुन्छ। खोताल्दै जानुभयो भने यो उमेश परियारले जति टिस्टाको राम्रो नराम्रो चाहिँदो जनहितको निम्ति मात्र धेर न्युज अरू कसैले गरेको छैन। हिमालय दर्पणदेखि लिएर खोताल्दै हेर्नुहोस्, कहिलेदेखि मैले नगरेको, गर्दै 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 कहिलेदेखि गरेको भन्नुहोस् त, अहिलेसम्म खोताल्दै जानुहोस् त, अहिले आएर त्यही उमेशको रिपोर्टिङमा तपाईँहरू नेगेटिभ पाउनुहुन्छ। हो, मैले सत्ता पक्षलाई प्रश्न उठाएको हो, तपाईँहरूलाई कुनै त्यसमा छुको छैन, कुनै सरोकार छैन, तपाईँहरू पीडित हो, पार्टीको मान्छे पनि भनेको छुइनँ मैले, तपाईँहरूको हितको लागि मैले बोल्दैछु। यो राम्रो सोच्नुहोस् तपाईँहरू। आजलाई यति त्यति तपाईँहरूलाई मैले होमवर्क दिएको छु, त्यो भिडियो हेरिहाल्नुभयो। एचओपीले चाहिँ भनेका छन् रिजर्भ एरियाभित्र जे जति क्षयक्षति हुन्छ एनएचपीसीले सिधै बिहोर्छ भनेको छ। अब तपाईँहरूले भन्नुहुँदैछ त्रिवेणी जिरो हो। यदि त्रिवेणी जिरो हो भने किन सर्वेको लागि जिटिएलाई अपिल गर्नु, डिएमलाई ह्यान त्यान किन हात जोडी बस्नु, टाउको दुखाइ बस्नु? आज त जम्मै ती बाढ पीडितहरूको घर बनाइदिनु पर्ने एनएचपिसीले। घरभित्रबाट भत्किएको सामानको, हराएको सामानको क्षतिपूर्ति दिनुपर्ने हो। दुईटै गर्नुपर्ने हो भारत सरकारले, किनभने करोडौँ रुपियाँ यो प्रोजेक्टबाट कमाइरहेका छन् एनएचपिसीले। डाइरेक्ट जवाब त्यता हो। जिटिएले एनएचपिसीको कान पक्रेर कटघरामा ल्याउनु पर्ने हो कि होइन? सेन्ट्रलका राजु विष्टले कान पक्रेर ल्याउनु पर्ने हो कि होइन? यदि त्यही जनताको लागि हो भने त्यही टिस्टावासी, त्यही बाढ पीडितहरूको भोट पाएर जिटिएका चेयरमा बस्ने अनित थापाज्यूले गर्नु नै पर्ने हो भने त्यसो गर्नुपर्ने हो कि होइन? राजु विष्टले त्यही भोट पाएर दोस्रोचोटि सांसद बन्ने राजु विष्टले एनएचपिसीको कानमा एनएचपिसीलाई निमोठेर यो टिस्टा बाढ पीडितहरूलाई यो न्याय दे भन्नुपर्ने हो कि होइन? बाढ पीडितहरू रुँदै हात जोड्नुपर्ने अवस्था कसले निम्तायो त आजसम्म? हामीले हो, पत्रकारहरूले हो? हामीले त बारम्बार यो सोध्दैछौँ हामी, खै राजु विष्ट कहाँ हराए यति बेला? आउनु पऱ्यो कि परेन? म बारम्बार के भन्दैछु, मुद्दा भङ्गालिएको छ, कता भङ्गालियो, अनेकौँ मुद्दा ल्याइन्छ, तर यो मुद्दा बीच टिस्टावासी बाँचेको छ त? बाढ पीडितहरू अझै रुँदैछन्, काम नभएर पुच्का बेच्दैछन्। अझै सुन्दैछु म, धेरै कुरा सुन्दैछु, अब सब मिटर लाउनु पर्छ भन्दैछ। बाढ पीडितहरूलाई सब मिटर लगाइदिन्छ अरे। हेर्नुहोस्, अब बाढ पीडितहरूले राहत शिविरमा सब मिटर लगाइदिन्छ, सब मिटर चाहिँ आफै तिर्नुपर्छ बिल। अब हेर्नुहोस्, राहत शिविरमा बस्ने मानिसहरूको यदि भोलिको दिनमा यो यस्तो भयो भने, म सुन्दैछु, धेरै कुरा सुन्दैछु म, यो सुन्दै गरेको कुरा उहाँहरूले त बोल्नु सक्दैनन्। आज तपाईँहरूले विरोध जनाउनु भयो, यो विरोध जनाउँदा उहाँहरू यो विरोधमा आगो बलिरहेछन् उहाँहरूको मनमा, तर मैले निभाएर फर्केको, मैले सहे। सबैको विष म पिउँछु नि, पिउँछु, सबैको नराम्रो पनि म सहिदिन्छु। उमेश परियार त्यस्तो पत्रकार हो, व्यक्तिगत स्वार्थमा काम गर्ने पत्रकार होइन। जब मलाई लान्छना लगाइयो, जुन मान्छेलाई मैले 12 हातको टाँगोले पनि छोएको थिइनँ, जुन मान्छेलाई मैले एक वचन पनि भनेको थिइनँ, जुन मान्छेले मलाई व्यक्तिगत रूपमा त्यहाँ लान्छना लगाइसकेपछि मेरो पनि इमान छ, मेरो पनि मन छ, बुझ्नुभयो र? मेरो पनि स्वाभिमान छ। स्वाभिमानमा चोट लागिसकेपछि यस्तो हुन्छ। गर्नुहोस् त, अब गर्नुहुन्छ भने मैले होमवर्क दिइरहेको छु। जम्मै रम्फूवासीको अवस्था हेर्नुहोस् ल, खै त कान पक्रेर ल्याउनु पर्ने हो कि होइन सेन्ट्रल र स्टेटको? खै त हामी यहाँ टर कराउने होइन, तपाईँहरूलाई राखेको दायित्वमा राखेको व्यक्तिहरू हुनुहुन्छ भने त्यसरी काम गर्नुहोस्। हामीले बारम्बार यस्तो भन्नु नपरोस्। एचओपीले त भनिरहेका छन्, फेरि पनि सुनाइदिन्छु म तपाईँलाई एचओपीले के भने, यो सुन्नुहोस् फेरि,
किए थे तो हमको अलग करके कुछ नहीं बताना है।
नहीं नहीं, आप लोग का जीरो त्रिवेणी तक है बोल के सबने बोला है, है ना? आप लोग के तरफ से भी है।
हम लोग ऑलरेडी देखिए ये
अगर जीरो त्रिवेणी तक है तो वो रिजर्व एरिया का जितना भी वहाँ पे या कोई भी क्षति होगा उसका डेवलपमेंट करने के लिए कौन जिम्मेवारी रहेगा?
अगर हमारा रिजर्वर एरिया में जो भी आएगा, ठीक है, अगर रिजर्वायर के कारण कुछ हो रहा है और रिजर्वायर को प्रोटेक्ट करना है, वो एनएचपीसी की जिम्मेदारी है।
हाँ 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 हाँ, टोटल एनएचपीसी का है ना? हाँ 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 हाँ, रोड की बात नहीं है।
एनएचपीसी अपना रिजर्वायर एरिया तक करते हैं, लेकिन रोड नहीं करता है। इस पे एक कंक्लूजन है।
यो सुन्नुभयो फेरि होइन। अब के गर्नुपर्ने त? यो के गलत बोले एचओपीले? यो एचओपीलाई जुन म प्रश्न गर्दै मै हुँ, कसको निम्ति गरेको मैले यो? तपाईँहरूको सत्ता झार्नुको लागि गरेको हो? होइन।
त्यहाँ बाटोमा रुँदै गरेका बाढ पीडितहरू कसको निम्ति गरेको? राजु विष्टलाई उठाउनको निम्ति गरेको होइन, उनीहरूले आफ्नो घर पाउनको निम्ति गरेको। जुन टिस्टाबाट करोडौँ रुपियाँ, करोडौँ रुपियाँ कमाइरहेका छन् सरकारले, कमाइरहेको छ सरकारले, तर त्यही टिस्टामा हुर्केर बसेका, बगरमा खेलेर हुर्केर बसेका मानिसहरू पुस्तौँ पुस्तौँ त्यहाँ बितिसके। त्यो टिस्टा खोलालाई, नदीलाई पूजा गर्दै आएर, स्याहार्दै आएर बसेका मानिसहरू अहिले त्यही टिस्टाले उठीबास लगाउँदा सहनयोग्य छ त? सहनयोग्य छैन नि। तपाईँ गम्भीर भएर सोच्नुहोस्, पार्टीको कार्यकर्ता भएर होइन, टिस्टावासी भएर, भोलिको टिस्टाको भविष्य भएर सोच्नुहोस्, सोच्नुहोस् तपाईँहरू। त्यो जालीको क्रेडबल होइन, क्रेडबलले के हुन्छ मैले देखिरहेको छु, कालीझोडा मुनि भत्किँदैछ। त्यस्तो नहोस् टिस्टा, तपाईँहरूको सुरक्षित होस्। टिस्टा स्कुल बन्यो भन्नुहुन्छ नि, हाई स्कुल सुरक्षित छ त? यस्तो पाराले हो भने, तान्ने हो भने जम्मै तानिन्छ त। बाजे बोजूको घर बन्यो, भत्क्यो, खै त तपाईँले अब्जेक्सन उठाएको खै त? जिटिएले घर बनाइदियो, भत्क्यो, त्यो 3वटा घर बनाइदियो, भत्क्यो, खै त? मैले त गरिनँ, लु मैले लु बनाएको गरिनँ अरे, भत्किएको मात्रै देखाउँछ। तपाईँहरूले त बनाएको त देखायो नि त, अब त्यो भत्केको पनि देखाउनु पर्यो नि त, तपाईँहरूले प्रश्न गर्नु परेको परेन? त्यो कन्ट्र्याक्टरले हाँस्दै त्यहाँनिर अनित थापालाई दुईटा घरमा लाग्ने सिमेन्ट, ए एउटा घरमा लाग्ने सिमेन्ट दुईटा घरलाई आफ्नो हात जगन्नाथ भनिरहेको कुरा त भाइरल थियो त, तपाईँहरूको पेजमा थियो त। अनि कुरा यस्तो छ, यो भन्दै गर्दाखेरि तपाईँहरूलाई मनमा लागेन? तपाईँहरूले विरोध जनाउनु भएन? के खालके बनाइदिएको कन्ट्र्याक्टरले घर? जिटिएले त पैसा दियो होला नि, कन्ट्र्याक्टरले घर के खालके बनाइदिएको भने तपाईँहरूले प्रश्न सोध्नु भएन? प्रश्न यो प्रश्नहरू हो। यो आवाज चाहिँ उमेश परियारको मनबाट आएको होइन, यो चाहिँ त्यही टिस्टामा ग्राउन्ड जिरोमा घुम्दा, घर घर घुम्दा बाढ पीडितहरूको मुखबाट सुनेको आवाज हो। मैले जे बोलिरहेको छु त्यो जम्मै बाढ पीडितहरूको आवाज हो, यो मेरो होइन, मेरो स्वार्थको निम्ति म बोलेको होइन, बाढ पीडितहरूको आवाज हो। आजलाई यति, धन्यवाद, नमस्ते।